त्यो फोटो हेरेर हजुरको आँखाबाट आँसु कसरी आयो आमा?
छोरा, बारम्बार यही शब्द किन गर्छस् जतिखेर पनि?
आफ्नै गाउँठाउँको मान्छे गरिब भएर जन्मिनु पनि अभिशापै रहेछ।
उसले सुन त चोरेको थिएन नि। सुनै नचोरिकन उसलाई चोर दोष लगाएपछि कसलाई रिस उठ्दैन र?
हाम्रो काम भनेकै देखेको जानेको कुरा भन्ने त हो नि, बाँकी तपाईँकै जिम्मा। ल जाउँ शर्मिला।
नाइ छोरा नाइ, म यो कुरा भन्न सक्दिनँ। समय आएपछि तिमी आफैले थाहा पाउँछौ।
म चुप लाएर बस्दिनँ दाइ, चुप लाएर बस्दिनँ।
म यो घर जोगाउन शत्रुसँग माफी मागेर खुट्टा ढोग्नु पर्छ भने पनि म पछि हट्दिनँ।
दायाँ बायाँ होइन नि फेरि।
आमा, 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 उठ्नु न, के भयो हजुरलाई? आमा, हजुर एक्कासी ढल्नुभयो, के भयो हजुरलाई? अनि त्यो फोन कसको थियो?
खै कसको फोन थियो छोरा, थाहा छैन। एक्कासी चक्कर लाएर लडेँ, टाउको पनि दुखिरहेछ।
त्यसो भए अस्पताल जानुपर्छ आमा, म एम्बुलेन्सलाई फोन गर्छु।
एम्बुलेन्सलाई फोन गर्नु पर्दैन, एकछिन आराम गर्छु, ठिक हुन्छ होला।
तर आमा।
मैले भनिसकेँ त म जान्न भनेर।
त्यसो भए आमा हजुर आराम गर्नुहोस्, म एकछिन कोठामा जान्छु। कतै आमाले मसँग झुट त बोल्नु भएको छैन? सानो चोट लाग्दा समेत अस्पताल जाने मेरो आमा चक्कर लागेर लड्दा समेत अस्पताल जान मान्नु भएन। त्यो फोनमा पक्कै पनि केही न केही रहस्य पक्कै छ।
हे भगवान, अझै मेरो कति परीक्षा लिन्छौ, अब त सुखले बाँच्न देऊ। फेरि यो कस्तो सङ्कट आइलाग्यो। अब मेरो खातामा 50,000 पनि छैन। सङ्कटलाई भनौँ भने सिधै चौकी जान्छ। अब म के गरौँ? सङ्कटसँग 50 लाख के भनेर मागौँ? हे भगवान।
घरमा खाने अन्नको एक गेडा छैन, न चामल छ न पिठो छ। यसरी कतिन्जेल भोकभोकै बस्ने हो? जाऊ न छोरी, पसलले उधारो लेखिदिन्छु, केही सामान लिएर आउनु। हेमन्तले पैसा नहालेको पनि धेरै भयो, अब त्यसले पैसा पठाउँदैन क्यारे खै।
पहिलाकै उधारो त्यति धेरै छ, फेरि पनि ल्याउने र कसरी तिर्नु?
उधारो ल्याउनु मात्रै भनेर कहाँ हुन्छ र बा? पहिलाको उधारो त्यति धेरै छ, फेरि पनि देला र?
ज्योति छोरीले भनेको कुरा पनि ठिकै हो। अब के खाने होला, के खाएर बाँच्ने? फेरि यही बेलामा पाहुना आयो भने झनै पो बिजोग हुने हो त।
बिजोग मात्रै होइन क्या बुढा, महाबिजोग हुन्छ। ज्योति छोरी, बरु हेमन्तलाई एकचोटि फोन गर त, उसको तलब पनि आउने बेला भयो होला।
आमा, दाइ यति बेला काम गर्दै होला।
काम गर्दै गरेको भए पनि फोन उठाइहाल्छ नि घरको फोन गएपछि।
माफ गर्नुहोला आमा बुबा, हजुरहरूलाई चाहेर पनि दाईको बारेमा केही कुरा भन्न सकिरहेको छुइनँ। उल्टै दाईले 50,000 माग्नु भएको छ, कसरी भन्नु हजुरहरूलाई यो कुरा? ऊ अब हाम्रो घरको दाई, मेरो दाई रहेन, ऊ गुन्डाको नाइकै भइसक्यो। यो कुरा हजुरहरूलाई कसरी भनौँ आमा बुबा? आमा, दाईले त फोनै उठाउनु भएन।
अब त हाम्रो फोन पनि नउठाउने भयो भने त्यसले। मलाई त अब शङ्का लाग्न थालिसक्यो, कतै सहर गएर पढ्ने बाहनामा त्यो कुलतमा त फसेको छैन।
राम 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 राम, के अशुभ बोल्नुभएको बुढो त्यस्तो? हाम्रो छोरो असल छ, ज्ञानी छ, कहिले पनि त्यसरी बिग्रिन सक्दैन। के बोल्नुभएको त्यस्तो?
खै तिमी त्यसो भन्छौ, मलाई त शङ्का नै लाग्छ। हाम्रो फोनसम्म उठाउँदैन, त्यो के गर्दै होला यति बेला?
धम्कीले र टोलको लफडाले केही हुनेवाला छैन। अब ठुलो खेल खेल्ने बेला आयो।
कस्तो खेल हो नेताज्यू?
सहरको ठुलो व्यापारी हो, नाम तैँले पनि सुनेको हुनुपर्छ, हरिप्रसाद अधिकारी। त्यसको एकमात्र कमजोरी हो पैसा। उसको लागि उसको परिवारले करोडौँ खर्च गर्छ।
भनेपछि अपहरण होइन त नेताज्यू?
ठ्याक्कै 2 दिनमा काम सम्पन्न गर्न पर्यो। 50 लाख तेरो हातमा।
50 लाख? त्यसपछि म यो सहरमा सानो मान्छे रहने छैन।
हे भगवान, हाम्रो यो घर बचाइदिनुहोस्, हाम्रो इज्जत बचाइदिनुहोस्। अब यो 30 दिनको भारी हामी बुढाबुढी कसरी बाँच्ने होला?
बुढी, धुपको धुवाँ जस्तै जीवन पनि हावामा हराउँदै जान्छ। जबसम्म हाम्रो शरीरमा सास छ, सङ्घर्ष छ, तबसम्म हामीले हार्ने छैनौँ।
बुढा, हजुर त बलियो हुनुहुन्छ, म त भित्रभित्रै डराउँछु। लिलामी भनेको घर मात्र होइन बुढो, हाम्रो भविष्य र विगत दुवै हो।
बुढी, उमेरमा ऋणको भारी बोक्ने सपना देखेको त थिएन। म सोच्थेँ छोराछोरी सुखी हुन्छन्, हामी वृद्ध आफ्नो जस्तै शान्त जीवन बिताउँछौँ। जीवन सोचे जस्तो नहुँदो रहेछ बुढी।
सुख त हाम्रो भाग्यमा कहाँ लेखेको छ र बुढा, तर पनि एउटा आशा अझै बाँकी छ।
कस्तो आशा बुढी?
त्यो हो नारायण। हाम्रो छोराले दिनरात नभनिकन दुःख गरिरहेको छ। हामीले यसरी हार मान्नु हुँदैन बुढा।
कहिलेकाहीँ त लाग्छ म कमजोर हुँदैछु, यो सब जिम्मेवारी तिमीले खेपिरहनु परेको छ।
हजुर मेरो सहारा हो। सङ्घर्षले हामीलाई फुटाउने छैन, अझै जोड्ने छ। यो 30 दिनको दौडधुपमा धुप जस्तै जलेर भए पनि यो घरलाई उज्यालो पारेर जानेछौँ।
आमा, म अफिस हिँड्ने, राम्रोसँग बस्नु है।
तिमी पनि राम्ररी जाऊ।
हस् आमा।
हे भगवान, मेरो छोराको रक्षा गर है।
तँलाई नै खोजिरहेको थियो। बन्दुकको आवाजले तैँले बाइक रोकिस्।
एकदम ठिक गरिस्।
हो कैन त केटा हो?
हो,
संकट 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 संकट
तैँले ठिक भनिस्। मैले बन्दुकको आवाजले नै बाइक रोकेँ। अब कसको ब्रेक फेल गर्ने हो त्यो मलाई थाहा छ।
हेराउ न केटा हो, बन्दुकको आवाजले बाइक रोकिरहेछ, तैपनि हाम्रो ब्रेक फेल गर्छ रे।
संकट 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 संकट। संकट संकट संकट
सङ्कटसँग जोरी खोज्दा कस्तो हालत भयो थाहा पायो होला नि होइन?
कतै त्यो छोरालाई त्यो फोन गर्ने गुन्डाहरूले केही त गरेनन्। कतै फोन गर्छु एकचोटि। ला, फोन पनि उठेन, के भयो? कतै तिनीहरूले केही त गरेनन् मेरो छोरालाई। फोनै उठेन।
आमाको फोन। हजुर आमा,
बाबु तिमी कहाँ छौ भन न।
हजुरलाई एक्कासी के भयो आमा? हजुर किन डराउनु भएको? म ठिक छु, हजुर किन चिन्तित?
केही होइन छोरा, तिमी अफिस पुग्यौ कि पुगेनौ भनेर फोन गरेको।
हस् आमा, मैले अहिले राखेँ। होइन, आमालाई एक्कासी के भयो फेरि?
धन्न भगवान्, केही भएनछ। म त आत्तिएर झन्नै मरिसकेको थिएँ। कस्तो फोटो खस्यो, चिन्ता पनि साह्रै लागेर। मेरो बाबु धन्न धन्न केही भएनछ।
रोटी हालौँ भनेको हेर न, थोरै पिठो रहेछ, यही भए पनि सबैजना बाँडेर खाउँला भनेर रोटी हाल्दैछु छोरी।
आमा, आज त मलाई भोकै लागेको छैन, हजुरहरू खानुहोस् है।
एउटी आमाले आफ्नो छोरीलाई भोकै राखेर कहिले खान सक्दिनँ। बुवालाई बोलाउ त छोरी।
बा, बा, तल आउनुहोस् त।
हजुर,
बा, आमाले एउटा रोटी हाल्नु भएको छ, अब हामी तिनैजना मिलेर खाउँ है।
एउटै रोटी त हो, तिमीहरू आमा छोरी बाँडेर खाऊ है छोरी, म त पानीले पनि पेट भरिहाल्छु नि।
बुबा, हजुरले दिनरात दुःख गर्दा पनि यो अवस्था आयो है। त्यो एउटा रोटी छ, अब हामी तिनैजना मिलेर खाउँ है। हाम्रो सुख नै यही हो बुबा,
नरौ छोरी,
यही हो बुबा हाम्रो सुख नै।
नरौ, तिमी यसरी रुनु हुँदैन छोरी।
म भोकै बस्न तयार छु आमा बुबा, तर तपाईँहरू भोकै बसेको म हेर्न सक्दिनँ।
छोरी कति रोको, नरौ त, यहाँ रोटी पाक्यो, अब रोटी खाउँ है त। ल नरौ है, यति बालाई, यति ज्योतिलाई, यति मलाई। ल अब रोटी खानुपर्छ, नरौ है। यहाँ खोर्सानी पनि छ, यो पनि हालौँ, ए खोर्सानी पनि छ। ल खोर्सानी खाऊ, ल रोटी खाऊ चोपेर, ल ल ल सुरु गर खाऊ। नरौ त धेरै, रुनु हुँदैन नि, नरौ
छोरी, यो तिमीलाई,
नरौ नरौ
हामी दुई चार लाख भोकै बस्दैमा केही हुँदैन छोरी, तिमी खाऊ, तिमी धेरै पढ्नुपर्छ, राम्रो मान्छे बन्नुपर्छ, अनि भोलि पर्सि जागिर खाएर पैसा राम्रो कमाएपछि तिमीले हामीलाई हेरिहाल्छौ नि छोरी। खाऊ, तिमी खाऊ त। नरौ नरौ छोरी, खाऊ, रुनुहुन्न, नरौ, खाऊ त, खाऊ, तिमी पनि खाऊ।
नरौ नरौ, तिमी खाऊ पहिला, नरौ। मेरो छोरी ज्ञानी छिन्।
बाबु त आइस, ल बस त ल।
आइपुग्यो बुवा।
रातै पर्यो त बाबु।
हिँड्दै आउँदा ढिला भयो आमा। आमा, बुवा, गाउँभरि काम खोज्दै ऋण खोज्दै हिँडे, तर कसैले विश्वास गरेनन्। कोही त ऋण माग्दा कसरी तिर्छस् भनेर सोध्छन्।
मानौँ कि म अपराधी नै हुँ जस्तो।
होइन, तँ त जे गर्छु म आफै गर्छु भनेर हिँडेको थिइस् त।
छोरा, तिमी अपराधी होइनौ, यो परिस्थिति नै अपराधी हो। गाउँलेको कुराले तिमी चित्त नदुखाऊ।
नारायण, जीवनमा ठुलो सङ्कट आउँदा मान्छे दुई बाटोमा उभिन्छन्, एक भाग्ने बाटो, एक लडेर जित्ने बाटो। तँ कुन बाटो रोज्छस्?
बुढो, हाम्रो जीवन किन यत्रो भारी? यत्रो दुःख गरेर बनाएको घर लिलाम हुँदैछ। हामी कति अभागी रहेछौँ है।
बुढी, हाम्रो जीवन धुप जस्तै हो। धुप जलाउँदा धुवाँ हावामा हराउँछ, तर सुगन्ध चाहिँ बाँचिरहन्छ। हामी पनि मरेर जान्छौँ, तर सङ्घर्षको कथा छोरानातिको मनमा रहिरहन्छ। त्यसैले हार मान्ने कुरा नगर।
ल बुढो, जति कुरा गरे नि यस्तै हो, म खाना पकाउँछु।
आखिर को थिए मलाई कुट्न आउने मान्छे? मेरो दुश्मनी त कोहीसँग पनि थिएन। तर मेरो मनमा एउटा कुरा खेलिरहन्छ। एक्कासी आमाको मोबाइलमा फोन आउनु, आँखाबाट आँसु आउनु, फेरि मलाई कुट्न आउने मान्छे आउनु, केही समयपछि आमा आत्तिँदै मलाई फोन गर्नु, केही न केही पक्कै छ। कुरा के हो पत्ता लगाएर छाड्छु।
छोरा, के भयो? अघिदेखि टोलाएर बसिरहेको छ। म आएर यहाँ बसेको कति बेर भइसक्यो।
केही पनि भएको छैन आमा।
केही न केही चाहिँ भएको छ है। ल ल बाबु, जाऊ सुत्न।
हस् आमा।
छोरा, अब म के गरौँ? म ठुलो सङ्कटमा परेको छु। फेरि त्यसैको फोन आयो।
आज त मैले तँलाई सानो झड्का मात्र दिएँ। तेरा छोरालाई मैले मार्नको लागि केटा पनि पठाएका थिएँ। यो त सानो फिल्मको टेलर मात्र हो, खेल हुन अझ बाँकी नै छ। मैले भनेको सही सलामत पैसा ल्याइनस् भने तेरो छोरो सङ्कटको लास तेरै आँगनमा आइपुग्ने छ, बुझिस्?
तँ को होस् मेरो छोरालाई मार्ने?
मेरो परिचयको तँलाई आवश्यक छैन।
फोनै काटेर मर्यो।